टिभीएस बाइकको चाहिँ अब सर्भिसिङ गर्न चाहिँ बल्ल अब निस्किन लागेको छु। ल अब 11-12 बजिसकेको छ।
सर्भिस सेन्टरमा हिँड्न लागेको गाइसहरू होइन। अब चाहिँ 12 बजे यार, तेरमा 9 बजे आउनु, 9 बजे आउने मान्छे 12 बजे आयो भनेर गाली गर्ला यार। आउँछु भन्दा भन्दा त्यस्तै भयो कि आज कामले गर्दाखेरि पनि बिजी भयो गाइजहरू होइन। अनि एक्सट्रिमली सरी होइन। अनि कन्टेन्ट निकाल्छु भन्न खोज्यो र जहिले पनि कन्टेन्ट निस्किँदै निस्किन्न होइन।
यसले चाहिँ 10,000 किलोमिटरमा चाहिँ चेन चाहिँ सफा, चेन चाहिँ फेर्नुपर्ने रहेछ। चेन चाहिँ एडजस्ट गर्न मिल्ने बगडम कामहरू चाहिँ सबै फेर्नुपर्ने रहेछ। अनि एयर फिल्टर, ब्रेक सुरु, अनि ब्रेक प्याड, अनि त्यसपछि चेन, अनि चेनको त अगाडि पछाडिको सबै। Yes guys, welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहानको भन्नाले लगभग 12 बज्न लागेको छ। अब म चाहिँ यहाँ चाहिँ टिभीएस बाइकको चाहिँ अब सर्भिसिङ गर्न चाहिँ बल्ल अब निस्किन लागेको छु। ल अब 11-12 बजिसकेको छ। 11 बजीतिर गएको भए नि अलिक ठिकै हुन्थ्यो होला गाइजहरू होइन। अनि अहिले चाहिँ अब बल्ल अब स्टार्ट गर्दैछु। अनि त्यही भएर चाहिँ अब यहाँ सर्भिस सेन्टरमा जान्छु, अनि त्यहाँ इन्ट्री गराउँछु। 9 बजी आउँछु भनेको मान्छे 12 बजी आउने। अब कामले त यस्तो हुन्छ कि जाडोमा कस्तो हुन्छ नि, एकातिर काम गर्छु अनि त्यहाँ छिटो गरेर आउँछु भन्नेको सोच हुन्छ बिहान चाहिँ। अब अनि यताउति गर्दा बजारको यताउति गर्दाखेरि एकदम ढिलो पनि हुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ अब दाँत सात माझ्दिनँ, आज सरर जान्छु होइन। अब 12 बजे हाल्यो भने पनि अब भ्याउँदैन, 2-3 बजे कति 4 बजे कति बजे हुन्छ त्यो उनीहरूकै कुरो भइरहोस् केही भएन। अनि काम चाहिँ हाम्रो यताको काम चाहिँ भइहाल्यो होइन। अनि काम भइसकेपछि एकदम सजिलो र सहज पनि हुन्छ। र अनि सर्भिसिङ बुक लिएर जान्छु र अनि चाबी लिएर जान्छु र अनि म यहाँबाट चाहिँ हेलमेटमा सेटअप गर्छु र अनि हामी निस्किन्छौँ। अनि अहिले चाहिँ पहिलोचोटि 10,000 किलोमिटर गुडेको छ एक वर्षमा। अब बिस्तारै बिस्तारै हो, त्यो धेरै चलेको छैन, त्यही पनि 10,000 किलोमिटरमा के के हुन्छ भन्ने कुरा चाहिँ जानकारी म तपाईँहरूलाई बताउने छु। र अनि सिधै हामी रोडमा भेटौँ है त गाइस।
चाहिँ अब बल्ल सर्भिस सेन्टरमा हिँड्न लागेको गाइसहरू होइन। अब चाहिँ त्यहाँ जान्छौँ होइन। अनि त्यहाँ गएर चाहिँ अग्रम पग्रम कामहरू त केही त छैन, अब सिर्फ मोबाइल मात्र फेर्ने हो। अनि अरू अरू एयर फिल्टरहरू, चेनहरू के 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 भएको छ माइनर कुराहरू गर्ने हो होइन। अनि त्यही हो, अरू त अब काम त अब केही छैन गाइजहरू होइन। यसो सर्भिसिङको बाहनामा चाहिँ हिँड्ने हो गाइजहरू। अलिकति चिसो भएको भएर गाइज अलिकति कस्तो हुन्छ भने चिसो भएपछि अलिकति यो रेस्ट लिन गाह्रो मान्छ क्या। त्यही भएर चाहिँ अहिले अब बल्ल जाँदैछ यार, बल्ल 12 बजे यार, तेरमा 9 बजे आउनु, 9 बजे आउने मान्छे 12 बजे आयो भनेर गाली गर्ला यार। कामले गर्दा भ्याएन क्या आज, कामले एकदम बिजी थियो म चाहिँ। अनि त्यो सानो काम थियो, अब सानो कामले गर्दा यो सामान लिन जा त्यो सामान लिन जा भन्दा भन्दै अनि अलिकति ढिलो पनि भयो कि। खाना खाएर बल्ल निस्केको, सर लाएर चाहिँ अब निस्किन्छु जान्छु भनेर हो होइन। अनि त्यही भएर चाहिँ अझ सजिलो भयो अरे। खै अब हेरौँ अब कस्तो हुन्छ। बुक पनि हालिसकेँ होइन। अब टक्क लाएर चाहिँ उसलाई पनि उहाँ पैसा दिन जान छ, उसलाई पैसा पनि दिनु पर्ला। अनि अहिले 12-1 बजे उनीहरूको टिफिन टाइम हुन्छ होइन, ब्रेक टाइममा चाहिँ। अनि सर लाएर चाहिँ जानुपर्ने होला नि त। सही हो, सही हो तरिकाले दिइराख्नुपर्छ होइन। बेला बेलामा चाहिँ कन्टेन्ट दिइराख्नुपर्ने हुन्छ। घाम चाहिँ खासै त्यो राम्रो प्रोपरली घाम लागेको छैन क्या गाइजहरू। त्यो घाम प्रोपरली लाउने भयो भने बल्ल ठिक हुन्छ, नत्र प्रोपरली घामै लागेको छैन। त्यही भएर हो कि सेन्टरमा बल्ल जान आएको छु होइन। अनि यो पर्स्याङ चोकबाट, यो पर्स्याङ चोक यो भयो। अनि अलिक उता गए चाहिँ धर्मशाली स्कुल आउँछ। स्कुलबाट चाहिँ अनि भित्र छिर्ने हो, यहाँबाट चाहिँ राइट टर्न लिने हो। म चाहिँ माथि अब हेम्जाबाट, अस्ति हेम्जाको बाटो भन्नाले अब सिम्बानीको बाटो आउँदाखेरि म चाहिँ राइट साइडमा लिनुपर्छ होइन। अनि त्यही भएर भनेको गाइजहरू है। अनि अहिले चाहिँ यहाँ गाडीहरू हिँडेको हिँडेको गर्छ क्या, त्यही भएर चाहिँ अहिले सरर लाएर चाहिँ पहिला यसलाई इन्ट्री हान्नु पऱ्यो। आउँछु भन्दा भन्दा त्यस्तै भयो कि आज कामले गर्दाखेरि पनि बिजी भयो गाइजहरू होइन। अनि एक्सट्रिमली सरी होइन। अनि त्यो भएर कामकै बिजीले गर्दाखेरि पनि हो गाइजहरू होइन। अनि त्यही भएर चाहिँ अलिकति विचार गरेर चाहिँ बल्ल निस्किन लागेको है। यहाँबाट चाहिँ अब सरर जान्छु होइन, होइन सजिलो हुन्छ भनेर हो के अरे गाइज है। अनि यहाँबाट चाहिँ अब बिहान बिहान एकदम चिसो हुन्छ यार, बाइकको यार हान्नै गाह्रो लाग्ने यार, बवाल तरिकाको लाग्ने सहर चाहिँ त्यहीँ। अरू त अब के छ र, अब इन्ट्री सिन्ट्री गर्ने अनि भाग्ने त हो नि होइन। सही हो, सही हो। ल अब यहाँबाट चाहिँ सरर लगाएर चाहिँ निस्किनु पऱ्यो। मिठो कन्टेन्ट निकाल्छु भन्न खोज्यो र जहिले पनि कन्टेन्ट निस्किँदै निस्किन्न होइन। कन्टेन्ट निस्किने भए पो बबाल मजा हुन्छ त। अनि सायद धेरै कन्टेन्ट निस्किन्न है। गुरु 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 हजुर गुरु गुरु ल गुरु।
गुरु गुरु कता गयो गुरु भाइ गुरु म आज त लाट्ठ बाबा चाहिँ गुरु गुरु ल अहिले पछि भेट्छु यार केटा है, म चाहिँ अहिले पछि भेट्छु यार।
Took a swing at a wrecking ball and I prayed for my downfall, and I found a way to reconcile, 'cause in my heart it's not worthwhile. It's a bloody battlefield where some go down, others heal. In the end it's all the same. All you can do is play the game. Oh.
चाहिँ अहिले चाहिँ अब घर आइपुगेको। अनि सर्भिस सेन्टरमा चाहिँ लगभग बिलिङ चाहिँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ होइन। बाइक चाहिँ एकदम मक्खन छ होइन। प्रत्येक मानिसले चाहिँ 10,000 किलोमिटरमा चाहिँ चेन चाहिँ सफा, चेन चाहिँ फेर्नुपर्ने रहेछ। चेन चाहिँ एडजस्ट गर्न नमिल्दो रहेछ अनि चेन चाहिँ लुज हुन्छ। चेन साथसाथै अनि बेरिङहरू अगडम बगडम कामहरू चाहिँ सबै फेर्नुपर्ने रहेछ। अनि एयर फिल्टर, ब्रेक सुरु, अनि ब्रेक प्याड, अनि त्यसपछि चेन, अनि चेनको त अगाडि पछाडिको सबै पार्ट्सहरू आउँदो रहेछ गाइजहरू। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज चाहिँ एकदम ढिलो भयो क्या गाइजहरू तपाईँहरूलाई, एकदम आज 9 बजेको समय, अब लगभग 9 बजेको समय, अहिले चाहिँ 12 बजेतिर गएँ। अनि 12 बजेतिर जाँदाखेरि अब 5, 5:30, 7 बज्यो, घर आउँदा चाहिँ यहाँ 7 बज्यो। अनि तपाईँहरूलाई बिलिङ पनि देखाउन सक्छु होइन। हुनेछ बिलिङ चाहिँ हेर्नु होला राम्रोसँग स्क्रोल गरेर होइन, कति एमाउन्टको आएको छ भनेर। अनि गण्डकी मोटर्स पार्ट्स होइन, यो चाहिँ बिल यत्तिको आएको छ गाइजहरू होइन। एचएलएस हेर्न सक्नु, त्यही भएर चाहिँ ढिलो भएको होइन। अनि चेन पनि सफा, चेन चाहिँ बेला बेलामा सफा गर्नुपर्ने रहेछ। अनि चेनलाई चाहिँ अनि मेन्टेनेन्स पनि आफूले गर्नुपर्ने रहेछ। अनि लिक्विडहरू हाल्नुपर्ने रहेछ, त्यसलाई सफा गरिराख्नुपर्ने रहेछ। धोएको बेलामा चाहिँ धोइराख्नुपर्छ, सफा गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो र एकदम मक्खन भएको छ। अनि त्यही भएर भर्खरै घर आइपुगेको छु। अब ब्लग पनि इन गर्छु। अब ब्लग पनि खासै धेरै भएन गाइजहरू, I'm extremely sorry भन्न चाहन्छु। जति भिडियो बनाएको छु त्यति नै भिडियो हेर्नु होला। र अनि साथसाथै अनि तपाईँहरूलाई चाहिँ 10,000 किलोमिटरमा चाहिँ तपाईँले चाहिँ मैले अगाडि नै भनिसकेको छु, अब के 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 फेर्नुपर्छ, कसो फेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले माइनर कुराहरू चाहिँ भनिसकेँ तपाईँहरूलाई होइन। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। आज चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then love you channel.